तपाईँले कुरा गरेको सुनेर त भ्यालेन्टाइन डे त खेर नजाने होला जस्तो छ।
हो हो हो,
अरे कहना क्या चाहते हो?
केही होला जस्तो छ त, केही होला जस्तो छ त अब।
आया झन् सिङ्गलै बसिरहेको छु,
ल है ल है,
डबल नहौँ भनेको।
फेरि कुन मुर्दार आइलाग्यो भन्नु न।
त्यही त
है, कहिले काहीँ कुरा गर्न मिल्छ कि मिल्दैन भन्नु?
मिलिहाल्छ नि, बोल्न त के जान्छ त, के जान्छ त।
जाँदैन नि।
अनि चितवनबाट हुन चाहिँ हुन्छ, कसैको अब हुनेहरूको हुन्छ, अब हामी जस्तो सिङ्गलको त अब त्यस्तै हो।
हो, ओहो, हेर फेरि गरिदिएको
हो सुख हो,
सुख अरे,
हामीलाई त सुख,
भयो सुख।
सिङ्गल मान्छे भएर नि।
हो हजुर, हो। के यो टिचिङ हस्पिटल भन्ने? मनमोहन पनि छ तर टिचिङ पनि लेखेको छ। हजुर, मनै हो यो, भएमा चाहिँ मनै हो। यो मनमोहन हस्पिटल हो, त्यसलाई टिचिङ पनि भन्छ र? ए हस्, त्यो स्वयम्भूभन्दा अलिक तलको छ नि त्यहाँ है, स्वयम्भूभन्दा अलिक तल भित्रतिर छ नि। पढ्नुहुन्छ तपाईँ?
हजुर
त्यही मनमोहनमा पढ्नुहुन्छ?
होइन होइन, घरकै त हो, रुम
घर त्यता हो?
रुम चाहिँ रुम।
यता चाहिँ?
ए एकछिन त्यहाँ काम परेर आयो।
ए, कि भ्यालेन्टाइन डे चलिरहेको छ त्यही स्पेसल हो
होइन त्यस्तो त त्यस्तो बच्चा बेलामा गइसकेँ त्यो दिन।
के? ए हो र, बुढो भइसक्यो
ए बुढीको
किन त्यस्तो भन्नुहुन्छ? बिहा गरिसक्नु भयो र?
छैन
अनि किन बुढो भयो त ज्यान त्यसो भए?
होइन, त्यो बचपनमा मात्रै हुन्थ्यो रहेछ नि,
कति वर्ष हुनुभयो र?
होइन अब त बुढी भइसक्यो।
कति, 30 वर्ष? हजुर,
होइन भनौँ बुढी नै फिल भयो।
बुढी नै भन्नुभयो त्यही भएर। कति, 25?
25 हो त।
अघि 28 वर्षको एकजना दाइलाई बोकेको, अघि एकजना 28 वर्षको दाइलाई बोकेको थिएँ, उहाँ चाहिँ गर्लफ्रेन्ड भेट्न नै आएको, भ्यालेन्टाइन टाइम डे स्पेसल भनेर चितवनबाट आइरहनु भएको थियो।
हजुर हजुर, चितवनबाट हुन चाहिँ हुन्छ, कसैको अब हुनेहरूको हुन्छ, अब हामी जस्तो सिङ्गलको त अब त्यस्तै हो।
हो, ओहो, हेर फेरि गरिदिएको
हो सुख हो,
सुख अरे,
हामीलाई त सुख,
किन भयो सुख?
सिङ्गल मान्छे भएर नि।
सिङ्गल त हुनुहुन्न होला, बलाई गफ दिनुभयो होला।
छैन, त्यस्तो छैन,
पढ्दै हुनुहुन्छ?
पढ्दै छैन,
के गर्नुहुन्छ त?
अहिले केही पनि छैन हाल।
कता घर चाहिँ कहाँ हजुरको?
नुवाकोट हो।
ए नुवाकोट हो। के थरी हजुर?
हजुर म तामाङ,
के थरी तपाईँ चाहिँ? के तामाङ?
म घिसिङ।
घिसिङ हो।
हजुर
ओहो, लौ आफन्ती नै पर्नु भएछ।
हजुर,
म चाहिँ बमजनको भान्जो हो,
सब बोल्ने चाहिँ बाहुन जस्तो देख्छ,
तर म छेत्रीको छोरो हो क्या फेरि।
त्यही त बाहुन जस्तो देख्छ।
मेरो आमा चाहिँ बमजन हो, बाउ चाहिँ छेत्री हो।
हजुर ए बमजन
हो, भनेको एउटा तामाङनी खोजिरहेको थिएँ, आज ठ्याक्कै भेला पर्ला जस्तो छ है।
आया।
सिङ्गल पनि छु भन्दै हुनुहुन्छ, क्या हो कुरो? फेरि तामाङै चाहिन्छ होला नि त।
हजुर हामी त तामाङैसँग जाने हो,
ओहो, आमा तामाङ भएको चाहिँ चल्दैन? ओ
हामीलाई त गाली गर्छ।
होइन, आमा चाहिँ तामाङै हो भनेर मिलाउनु पर्यो
र त आजकलको जमानामा जहाँ देखिँदैन।
है। के को तयारी गरिरहनु भएको छ त? केही न केही तयारी त होला।
अब बिहेको तयारी गर्नुपर्ने,
यो त होइन होला, बिचरा बिहानदेखि पर्पोज आएर हैरान भयो होला।
होइन हौ, हामी त अब भागमा नै छुट्ने हो।
आजभोलिको जमानामा को सिङ्गल हुन्छ हेर्नु। त्यसमा पनि अब तपाईँ जतिको मान्छेलाई सिङ्गल त हुन दिँदै दिँदैन यहाँका केटाहरूले।
हजुर।
तपाईँ जतिको केटा केटीलाई काठमाडौँमा सिङ्गल बस्न दिन्छन् त दिँदैनन्।
हजुर, सिङ्गलै हो।
गफ दिनुभयो गफ।
होइन, फताउँदैन अब के भन्ने अब, हे भगवान्।
को बस्नुहुन्छ त यता?
दाइ भाउजू म।
दाइ भाउजूसँग हो।
हजुर,
के गर्नुहुन्छ दाइ भाउजूहरू?
दाइ अफिसमा काम गर्नुहुन्छ, भाउजू टिचर हुनुहुन्छ।
ए धेरै राम्रो रहेछ त। अनि बहिनीले चाहिँ किन केही नगरे?
गरेको थियो, अब बाहिर जाने तयारी हो, त्यही हो।
ए कहाँको लागि?
दुबई हो।
दुबई? किन अलि राम्रो देशतिर गएको भए हुन्थ्यो त।
होइन, ड्रिम कन्ट्री हो, त्यही भएर।
ड्रिम कन्ट्री हो।
अँ
ओहो, किन होला त्यस्तो ड्रिम कन्ट्री नै भएको?
है,
काम गर्ने हिसाबले जान लागि घुम्ने हो।
कामै गर्ने हो, प्लस घुम्ने पनि नि, कमाउने घुम्ने, त्यसपछि पुग्छ, त्यसपछि अर्को कन्ट्री ट्राई गर्ने।
मान्छेहरूको सपना त अमेरिका, अस्ट्रेलिया, जापान, कोरिया हुन्छ, तपाईँको त ड्रिमै उता रहेछ त फेरि।
अह, मेरो चाहिँ दुबई।
किन पहिल्यैदेखिको?
अँ भन्छ दाइ भाउजूले त क्रोएसिया, रोमानिया कता कता जा भन्छ नि है।
भनेपछि एकचोटि विदेश जाने, टन्न पैसा कमाउने, त्यसपछि आएर हो कि क्या हो?
हजुर,
एकचोटि विदेश जाने, टन्न पैसा कमाउने, त्यसपछि आएर बिहा हान्ने कुरो छ क्या हो?
त्यस्तै हो अब। ड्रिम कन्ट्री गएपछि ड्रिम त पुरा गर्नु पर्यो नि।
पैसा कमाउनु पऱ्यो। हो नि, हो नि। चट्ट पैसा कमाइसकेपछि बिहा गर्ने राम्रो कुरा हो।
हो, कमाउने कसैले भन्न बाटो नदिने।
अनि भिसा लगाइसक्नुभयो
भिजा अब मार्चमा।
मार्चमा?
अँ, मार्चमा
ल चट्ट चाहिँ एउटा तामाङ खोज्ने, बिहा गर्ने।
हजुर।
अब तामाङका भान्जाले हुने थाहा छैन, नत्र म त ट्राई गर्थेँ र। हुन्छ।
हाम्रो चाहिँ ठुलो बाबाले के भन्नुहुन्छ, दोस्तसँग जा, पानी चल्ने जातसँग जा, नाच्दै नकाटै छोरी भन्नुहुन्छ। अनि मलाई त्यही हुन्छ नि एउटा सेन्टेन्स।
पानी के त्यो पानी चल्दैनौँ त हामी
हजुर,
पानी नचल्ने जात पऱ्यौँ त।
ए होइन, छेत्री गरिहाल्छ नि। होइन, त्यस्तो भन्नुहुन्छ कि अब हेरौँ त्यो कोसँग हुन्छ, अब भाग्यमा के लेखेको छ।
त्यो भाग्यमा जो लेखाएको छ त्यो छ।
हो, नलेखेको चिज त टाउको फुटाएर पनि पाउँदैन भन्छु हो त्यसो।
हो ए हो, तामाङको भान्जा पनि सिङ्गलै छ क्यारे। विचार गर्नुहुन्छ भने गर्दा हुन्छ, अरू त म के भन्नु र। बिचरा सोझो छ तामाङको भान्जा।
है
हजुर।
तपाईँले कुरा गरेको सुनेर त भ्यालेन्टाइन डे त के त नजाने होला जस्तो छ।
ओहो हो, केही होला जस्तो छ त, केही होला जस्तो छ त अब।
आया, झन् सिङ्गलै बसिरहेको छु,
ल है, ल है,
डबल नहौँ भनेको।
फेरि कुन मुर्दार आइलाग्यो भन्नु न।
त्यही त,
ल है, ल है,
काम छैन केटाहरू भने।
किन केटाहरूको सङ्गत गरेर छोडिसक्नु भयो र?
होइन, त्यस्तो त छ।
किन काम छैन भन्नुहुन्छ त? काम छैन भन्नुहुन्छ त अनि?
अर्काको चेलीबेटी बिगार्ने काम गर्छ भने
अनि यो चेलीबेटीले अर्काको छोरालाई बिगार्दैन। अहिले त हेर्नुहोस्, छोरी मान्छेले छोरा मान्छे धेरै बिगारेको छ।
मैले चाहिँ छैन ए, म त एक्लै।
अघि मैले एकजना दिदीलाई बोकेको थिएँ, आन्टीलाई।
हजुर,
पहिले पहिले के अरे केटी पीडित हुन्थ्यो बाबु, अहिले त केटा पीडित हुन थालिसक्यो भन्नु
हामी त्यस्तो छैन, हामी त जति नै ह्यान्डसम देखे पनि मतलब छैन त्यस्तो टाइपको।
है। यहाँ चाहिँ को हजुरको आफन्ती?
हजुर
हजुरको आफन्तीहरू यहाँ चाहिँ?
हजुर, आफन्ती।
ए कहिले आज आउनुभयो, बिहान आउनुभयो कि हिजै?
बिहान।
ए अनि तामाङ के अरे सोनाम लोसार कतिको मान्नुभयो त?
तामाङ लोसार है अस्ति झन्डा नमरेको टुरियलमा त्यत्रो भुइँचामा बेकार घाम जस्तो फिल भयो, उफ्रेर धुलो त्यस्तै खिचेर बाहिर निस्किनै नसक्ने, ठेल्या ठेल्या त्यो पार्किङ पनि भित्रै भयो कि, त्यही भएर आएँ।
किन? हो
मान्छे मात्रै भयो भने त्यसो हुँदैन थियो, फेरि एउटै ढोकाबाट आउने जाने, प्लस गाडीको आमामा खिचेर भनेपछि
हो, गाडी जाने छुट्टै थियो त,
गाडी पार्किङ पनि भित्रै थियो कि।
गाडी पार्किङ भित्रै थियो।
अँ यता पछाडिको गेटबाट जाँदा त के भयो निस्किँदाखेरि चाहिँ आमामा
डाँड कतिको खाइयो त?
जाँड त खाएन,
के खानुभयो त?
जाँड खाएन, त्यो खायो मोमो अनि त्यसपछि के के छोइला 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 पोहोर
होइन खाइयो।
सेकुवा खाइयो।
ल ठिक भने राम्रै भयो, ग्याप भइएन त्यसो भए,
त्यस्तो बाहिर खाँदैन,
भित्र मात्रै हो
भित्र मात्रै हो, भित्र जति खाँदैछ खाऊ, बाहिर त खायो भने लात भेट्छ दाइको, खानै भएन,
है। सही हो।
बाहिरै जा भन्छ।
के फ्लाइट लिएर बस्नु भएको छ?
हजुर
ए कति छन् दाइका छोराछोरी बच्चा बच्ची?
हजुर,
दाइका बच्चा बच्ची कति छन् त?
दाइको बच्चा बच्ची अब हुन गइरह, भाउजूको वैशाखमा डेट दिए, अब हेरौँ बच्चा हुन्छ कि बच्ची हुन्छ।
ए कति वर्ष भयो दाइले बिहे गरेको?
2.5
ए
2.5 वर्ष।
के अफिसमा काम गर्नुहुन्छ अरे दाइले?
दाइ
हजुर,
रोटरी क्लबमा त्रिपुरेश्वर।
Rotary club.
हजुर
भनेपछि विदेश जान थाल्नुभयो तपाईँ?
हजुर जाने हो।
विदेश जानुभयो भने अलिअलि पैसा पठाइदिनु होला है, ल तामाङको भान्जे केही खा भनेर, मिठो
आयो
मिठो मसिनो खा।
आउनु भन्दा तपाईँले कमाउनुहुन्छ यहाँ पठाउ गरेर,
के कमाउनु हजुर, गाह्रो छ।
हामी त्यहाँ 8 घन्टा 12 घन्टा ड्युटी गरेर तपाईँले यहाँ कति एक दिनमा कमाउनुहुन्छ। हो
कहाँ एकछिनमा कमाउनु हेर्नुहोस्, पेट्रोलै 200 रुपियाँ लिटर छ, अनि उसलाई ट्याक्स तिर्नु पऱ्यो, कहाँ भने जस्तो छ, छैन गाह्रो छ। भान्जालाई त्यसो भए माया गर्नुहुन्छ, पैसा पठाइदिनुहुन्छ, ल है एक छाक मिठो मसिनो खा भनेर दिन सक्नुहुन्छ त कि दिन गाह्रो होला र?
हो। हजुर
एक छाक मिठो मसिनो खा भनेर भन्न गाह्रो होला र?
अहिले त्यस्तो गाह्रो त के गाह्रो हुनु, अब त्यहाँ गएपछि घरहरू र गाह्रो छ कि सजिलो छ, अर्काको देश हेर्नु,
होइन, ड्रिम कन्ट्री रहेछ, नराम्रै भए पनि राम्रै लाग्ला।
यहाँ जस्तो फ्रिडम हुँदैन, त्यहाँ गएपछि म बस्नु पर्यो, ए गर्दिनँ आज गर्दिनँ भनेर यहाँ जस्तो हुँदैन।
तपाईँलाई रुगाखोकी लागेको छ कि क्या हो?
अँ अहिलेको भाइरल,
होइन है,
त्यही भएर मास्क लगाएर आऊ, कसैले नसोधोस्, तपाईँलाई सर्छ अब
त्यस्तो नगर्नुहोस्, बिचरालाई नसराइदिनु, सिङ्गल मान्छे स्याहार सुहार गर्ने कोही छैन।
बाफ्रे।
बाफ्रे किन होला र, अनि साँच्चै हो।
तपाईँ कताको बोमजनको उ गरे?
म चाहिँ खोटाङ।
हजुर कता?
खोटाङ हजुर। तपाईँ कता भन्नुभयो अरे?
मेरो त नुवाकोट,
ए नुवाकोट कतातिर?
नुवाकोट त्यसको अलिक तल हो, 20 मिनट भनौँ तल, 20
अनि कति पढ्नुभयो त तपाईँले?
मैले 12।
12 पढेर छोडिदिएको?
ए अहिले हो उहिले सर।
किन पढेर हातै ठुलो भयो भन्ने लाग्यो क्या?
त्यसै पढेर पनि केही हुँदैन।
पढेर पनि केही हुँदैन, गाह्रो। अनि के गर्नुहुन्छ त अब दिनभरि गएर काम?
मोबाइल चलाउने बस्ने।
ए हो र, तामाङका भान्जासँग कहिले काहीँ कुरा गर्न मिल्छ मिल्दैन? हजुर,
आवाजै नआएको।
तामाङका भान्जासँग
हजुर
कहिले काहीँ कुरा गर्न मिल्छ कि मिल्दैन भन्नु?
मिलिहाल्छ नि, बोल्न त के जान्छ त, के जान्छ त।
जाँदैन नि।
अनि
सल्लाह के अरे अनुमति त लिनु पऱ्यो के अरे, अनुमति नलिएर त कुरा गर्नु भएन।
हाम्रो छेउमा पनि एकजना बोम्जन छिमेकी छ, सोध्नु पर्यो बोम्जन।
के सोध्ने?
ए
बमजन कस्ता हुन्छन् भनेर सोध्ने कि बमजन?
बोम्जन तामाङ छ कि बोम्जन, तर सर्लाहीको हो।
तपाईँको बमजन भनेको तामाङहरूकै नाइकी हो क्या खास। त्यसरी हाम्रो बाजेहरू त त्यस्तै भन्नुहुन्थ्यो क्या।
त्यसैलाई यता यता कहाँ जानु? म झन् काठमाडौँ चोकबाट भित्र।
मनमोहन भन्नुभयो होइन? अनि कहाँ त मनमोहनको तल भएर होइन र,
जम्नु जम्मु हो।
यहाँबाट भित्र यहाँबाट पनि जान्छ बाटो।
कति जान्छ या, यो त मेन रोडै भइसक्यो हेर्नु, त्यहाँ जाम
म त मनमोहन हस्पिटलै होला भनेर लाग्नु लागेको खास
ब्याक साइड दिएको लोकेसन चाहिँ।
ब्याक साइड। भान्जालाई जता लगे पनि भयो भने भान्जा पऱ्यो
तर यस्तै पहाडी हो अरूसँग पनि त्यस्तै लाग्यो,
होइन नि। अब आफ्नो मान्छे भनेर हो तामाङ भएर
त्यस्तै लाग्यो म त पहाडीहरू।
होइन, तामाङ भएर भने अरूले त कहाँ यस्तो गर्नु। अगाडि यो झन्डा हेर्नुहोस् तामाङकै छ।
त्यो झन्डा झुन्डाउनुमा हुन्छ, झन्डा झुन्डाउनुमा के तामाङ हुन्छ?
हजुर, अरू जातिकोले किन झन्डै असर हो? अरूको लागि के मतलब? तामाङनीहरू त अस्ति तपाईँको लोसारको दिन आमामा के साह्रो राम्री भएर गएका
ए भन्नै पर्दैन,
है।
एक एक राम्री हो नि।
एक सय मेकअप धेरै गर्छन् कि क्या हो
होइन कोही कोही त नेचुरल पनि राम्रै हुन्छ।
है?
हो मलाई यतैतिर रोकिदिनु, यहीँ यहीँ